This program is brought to you by
Hey, welcoming you guys to the brand new episode of High Five that is being telecast only on Janata Television, and this is your presenter Bipna Thapa. Yes guys, it's already 5 p.m. and I have already come to entertain you guys with the latest music video and gossip. हजुर, आज बुधबारको दिन एकदमै बिहानैदेखि झरी परिरहेको छ हैन, पानी परेको कारणले गर्दाखेरि चाहिँ सबैजनाले आफ्नो वर्क प्लेसबाट चाहिँ कतिखेर घर जाउँ जस्तो फिल भइरहेको छ होला, किनभने आज वेदर नै त्यस्तै रहेको थियो। र आज बुधबारको दिन हामी कुनै पनि फोन कल्स लिन सक्ने छैनौँ, किनभने आज हामीसँग गेस्ट हुनुहुन्छ। र before I reveal the name of our guest, अघि मैले भनेको थिएँ आज बुधबारको दिन हामीसँग गेस्ट हुनुहुन्छ भनेर। So it's time to reveal his name. He is none other than Lanam Tamang. So let's welcome him on the set of High Five. स्वागत छ हजुरलाई।
Thank you.
Okay, so केमा व्यस्त हुनुहुन्छ हाल चाहिँ?
अहिले यस्तै हो, अब भर्खरै मात्रै गीत बजारमा ल्याएको छ, अब त्यसकै यसो बजारतिर नि अब आएको छ भनेर सबैतिर भन्नु पर्यो।
ओके, सो अब आज बुधबार एकदमै बिहानदेखि पानी परिरहेको छ हैन, सो त्यहीबाट स्टार्ट गर्न चाहे।
हजुर,
सो कसरी स्टार्ट भयो आजको दिन चाहिँ?
अब हाम्रो सिलुदीले हिजै कल गर्नुभएको थियो, भोलि तिम्रो इन्टरभ्यू हुँदैछ, रेडी हुनु है भन्नुभएको थियो। अनि रातभरि खासै निन्द्रा पनि लागेन, किनभने अब पहिलो पहिलो इन्टरभ्यू हो होइन, एउटा बच्चैदेखिको चाहना, म पनि टिभीमा आउँ भन्ने एउटा चाहना थियो, त्यो आज पुरा भएको छ।
ओके, सो
अब त्यही एक्साइटेडले गर्दा नै अलिकति त्यस्तै छ।
हजुर, ओके, सो भनेपछि रातभरि निन्द्रा पनि लागेन।
हजुर हजुर, अनि बिहान उठ्दा पानी परिरहेको थियो, शुभ सायदै हो कि भन्ने त्यो पनि लाग्यो।
ओके ओके हजुर, सो यहाँको फर्स्ट डेब्यू सङ गाउँकी कान्छी रिलिज भइसकेको छ हैन, सो कस्तो रेस्पोन्स पाउनुभयो अडियन्सहरूबाट चाहिँ?
हजुर, एकदमै राम्रो रेस्पोन्स आइरहेछ, जस ढुक्क छु, खुसी छु। अनि पहिलो गीतले म एकदमै के भन्छ खुसी नै छु भनौँ न।
ओके, खुसी हुनुहुन्छ।
हजुर,
ओके, सो सोचेको भन्दा राम्रो भयो कि अब आफूले सोचेको जत्तिकै भयो?
गीत त अब सोचेको भन्दा एकदमै राम्रो भयो, मैले यत्तिको हुन्छ भनेर चाहिँ सोचेको थिएन। अब हाम्रो सुनिल गिरी दाई जुन गीत रचना गर्न नै उहाँले 2 महिना जति टाइम लिनुभयो।
हजुर, ओके, सो उहाँकै थ्रुबाट चाहिँ यो गीतमा इन्भल्भ हुनुभयो यहाँ चाहिँ?
अनि हजुर हजुर, पहिलेदेखि मन परेको उहाँ, अनि जस
ओके, सो उहाँले अफर गर्नुभयो अनि यहाँले?
होइन म आफै चाहिँ गएँ नि।
ए ओके, सो ओके, सो एकदमै रमाइलो एक्सपिरियन्स पनि रह्यो होला, हामीले यहाँलाई भिडियोमा पनि देख्न सक्छौँ होइन?
हजुर, आफै चाहिँ गएँ।
सो कस्तो रह्यो त एक्सपिरियन्स चाहिँ?
हजुर हजुर, एकदमै रमाइलो भयो होइन, यता अडियोतर्फ नि राम्रै भयो, अनि भिडियोको त झनै अब सुटिङ गर्ने बेला मैले अहिलेसम्म कसैको सुटिङ हेरेको थिएन, सुटिङ स्पटमा गएर आफ्नै पहिलोपल्ट हेरेँ, अनि एकदमै रमाइलो हुँदो रहेछ।
हजुर, ओके, सो फर्स्ट टाइम नै गर्नुभएको थियो?
हजुर हजुर हजुर
ओके, सो एकदमै रमाइलो पनि भयो होला अनि प्लस गाह्रो पनि भयो होला फर्स्ट भिडियो होइन, प्लस रेकर्डिङमा पनि त्यस्तै भयो होला।
हजुर।
अलिकति केही एक्सपिरियन्सहरू सेयर गरिदिनुहोस् न।
अडियोको पार्टलाई यसो सम्झिँदाखेरि चाहिँ मैले पहिलोपल्ट मैले गीत रेकर्ड गरेँ, खासै चित्त बुझेन, अनि दाइसँग कुरा राखेर फेरि सेकेन्डपल्ट मैले रेकर्डिङ गरेँ।
ओके ओके, सो फर्स्टमा चाहिँ यहाँलाई चित्त बुझेन आफैलाई पनि?
हजुर, चित्त बुझेन, किनभने पहिलो हो होइन, आफ्नै अब अफिसियलसँग अब आफ्नै गीत हो पहिलो, अनि त्यही भएर अलिकति चित्त नबुझेको हो कि के कस्तो हुने हो भन्ने हिसाबले, अनि पछि दाइ यो मलाई चित्त बुझेन, अर्को एकचोटि रेकर्ड गरौँ न भनेर।
फेरि ओके, सो यो म्युजिक भिडियोभन्दा अगाडि चाहिँ यहाँले कभर गीत पनि गाउनुभएको थियो भन्ने थाहा पाएको थिएँ होइन, सो कसरी चाहिँ स्टार्ट भयो त यो जर्नी चाहिँ?
हजुर हजुर हजुर। अब बच्चैदेखि म चाहिँ एउटा सङ्गीतलाई माया गर्ने मान्छे होइन, गाउँमा नै हुर्केँ। अब गाउँठाउँमा यसो बाख्रा चराउन जाने बेला, गोरु चराउन जाने बेला पनि एउटा इयरफोन भए मलाई कोही साथी नचाहिने।
हजुर, ओके, सो भनेपछि बाल्यकालदेखि नै यहाँलाई चाहिँ म्युजिकमा एकदमै इन्ट्रेस्ट थियो।
अनि हजुर हजुर हजुर, एकदमै इन्ट्रेस्ट थियो। अनि त्यही सिलसिलामा +2 पढ्ने क्रममा मैले धेरै सिक्ने मौका त पाइनँ होइन, 2-3 महिना जति सिकेँ। अनि अब एउटा गीत गरौँ न भन्ने हिसाबले अहिले भर्खरै मात्रै एउटा।
ओके, सो भनेपछि +2 को टाइममा चाहिँ यहाँले भोकल सिक्नुभएको थियो।
हजुर, अनि पछिबाट चाहिँ सिक्ने मौका त्यस्तै भयो यताउति।
ओके, सो भनेपछि बिस्तारै चाहिँ स्टार्ट गर्दै हुनुहुन्छ होइन, सो लर्निङ फेजमै हुनुहुन्छ यहाँले चाहिँ।
हजुर हजुर हजुर, अहिले पनि सिकिरहेको क्रममा।
सो लर्निङ फेजमै हुनुहुन्छ। सो फर्स्टमा आउँदाखेरि चाहिँ म्युजिक इन्डस्ट्रीलाई कसरी लिनुभएको थियो र अहिले चाहिँ कस्तो लागिरहेको छ?
यस्तो अब पहिलातिर पनि यसो सिनियर सिङ्गरहरूको इन्टरभ्यू हेर्दा चाहिँ म्युजिकमा खासै त्यो भविष्य त छैन भन्ने पनि कोही हुनुहुन्छ, र कोहीले चाहिँ म्युजिकमा राम्रो छ भन्नेहरू पनि हुनुहुन्छ।
हजुर,
र मैले चाहिँ दुवै पक्षलाई चाहिँ यसो विचार गरेर अब काठमाडौँमा बाँच्नु त गाह्रो छ, अब काम पनि गरौँ, प्लस अब सङ्गीत प्रेमी हो, मैले नि केही गर्नुपर्छ भनेर यसो प्रयास गरेँ।
हजुर। ओके, सो बाल्यकालदेखि नै एकदम सङ्गीतप्रति एकदम इन्ट्रेस्ट रुचि राख्नु भएको थियो होइन?
हजुर,
सो सानैदेखि चाहिँ कस्तो खालको गीत चाहिँ सुन्न मन पर्थ्यो त?
गाउँठाउँमा हुर्किएको हुनाले त्यही लोकपप अनि हाम्रो राजेश पायल दाईकोहरू, प्रमोद खरेलजी उहाँहरूको।
ओके, हजुर। ओके, सो गाउँकी कान्छीमा चाहिँ अब रेकर्डिङको त एक्सपिरियन्स सुनाइहाल्नु भयो होइन?
हजुर,
सो भिडियो गर्दाखेरि चाहिँ कस्तो भयो त्यो रमाइलो क्षणहरू केही?
एकदमै छ, भिडियो गर्ने बेला त एकदमै छ। हामी 4 बजे नै हामी उठेर हिँडेको, कुलेखानी मर्को भन्ने ठाउँमा हामीले खिच्यौँ अनि एकदमै रमाइलो भएको थियो। त्यही दिन ठ्याक्कै बिहान चिया खाने बेला मेरो मोबाइल पनि हराएको थियो होइन।
हजुर।
अनि बिहानै त्यो घटना घट्यो। अनि पछि स्पटमा गएर नि अब के भन्छ हाम्रो जुन भिडियो गर्ने केटाहरू चाहिँ फर्स्ट हो उनीहरूको चाहिँ, अनि सुरुको इन्ट्री हुने जुन सर्ट थियो केटाहरूलाई 18-20 टेक जति खायो त्यसमै चाहिँ।
हजुर। ओके, भनेपछि
अनि हजुर हजुर, अनि त्यसमै चाहिँ 18-20 टेक खायो। अनि हाम्रो पासाङ योन्जन दाई डिरेक्सन हुनुहुन्छ, डिरेक्टर हुनुहुन्छ, अनि उहाँले चाहिँ कस्तो मान्छे ल्याएको भाइ तिमीले भनिराख्नु भएको थियो कि अब दाइ यस्तै हो, पहिलोपल्ट मेहनत गर्नु पऱ्यो, तपाईँलाई दुःख भयो भन्ने हिसाबले।
हजुर।
अनि यस्तै यस्तै भयो। हाम्रो ओम प्रसाईजी जुन ड्रोन गर्नुभएको थियो उहाँले, उहाँ चाहिँ एकदमै रमाइलो मान्छे हुनुहुँदो रहेछ।
हजुर हजुर हजुर
स्पोर्टलाई नै के यति रमाइलो बनाइदिनु भयो कि त्यो कहिल्यै बिर्सन सक्दैन।
हजुर, त्यो फिलै भएन।
हजुर, कहिल्यै बिर्सन सक्दैन।
ओके, सो भनेपछि टेक चाहिँ धेरै नै खानुभयो होइन, तर एक्सपिरियन्स चाहिँ एकदमै रमाइलो भयो।
धेरै नै खायो एक्सपिरियन्स।
ओके, सो अब जस्तै यहाँको गीत रिलिज भइसकेको छ होइन, फ्यामिलीबाट चाहिँ कति कस्तो रेस्पोन्स आयो त?
हजुर, फ्यामिली एकदम सपोर्ट छ।
एकदमै सपोर्ट गर्नुहुन्छ?
हजुर, म एकदम लकी पनि ठान्छु, फ्यामिलीको सपोर्ट पाएको थिएँ।
ओके।
अब पहिला गीत सुरु गर्दा चाहिँ खासै त्यति सपोर्ट थिएन। जुन दिनदेखि अब गीत रेकर्ड भइसकेको थियो त्यसपछि चाहिँ एकदमै सपोर्ट आयो। अनि एउटा रमाइलो कुरा के भने गीत रेकर्डिङ सुरुको दिनको गीत रेकर्डिङ मैले दुईपल्ट गरेँ रेकर्ड।
हजुर
अनि सुरुको दिनमा रेकर्डिङ गर्न जाँदैछु दाइ भनेर दाइकोमा म खाना खान जान्छु। अनि दाइले चाहिँ ल तेल खर्च भनेर 1000 रुपियाँ दिनुभएको थियो।
हजुर हजुर।
त्यो चाहिँ एकदमै मैले कहिल्यै बिर्सन सक्दिनँ। त्यो 1000 रुपियाँ चाहिँ मलाई 1 करोड जस्तो लागेको थियो। मेरो दाइले मायाले दिनुभयो।
ओके, सो त्यो चाहिँ एउटा आशीर्वाद जस्तो पनि भयो स्टार्टिङ फेजमा होइन?
हजुर हजुर हजुर, केही गर्नु भनेर चाहिँ एउटा दिनुभयो, मलाई चाहिँ 1 करोडै जस्तो लागेको थियो त्यति बेला।
हजुर। ओके, सो त्यो 1000 रुपिस चाहिँ यहाँले पेट्रोलमै खर्च गर्नुभयो कि केमा खर्च गर्नुभयो त?
हजुर हजुर, अब त्यस्तै भनौँ, पेट्रोलतिर अब चिया खायो।
आफ्नो पर्सनल युजै खर्च गर्नुभयो।
हजुर हजुर, पर्सनमा।
ओके, सो अब जस्तै यहाँको फ्रेन्ड सर्कलमा पनि अब हुन्छ नि त्यो गीत निस्किनुभन्दा अगाडि र गीत रिलिज भइसकेपछि चाहिँ कस्तो खालको एक्टिभिटिज पाउनुभयो त, केही डिफ्रेन्स पाउनुभयो?
हजुर हजुर, एकदमै हुँदो रहेछ यो चाहिँ। अब साथी सर्कलमा पहिला हाई हेलो, अब त्यही त हो नि, जिस्किने यताउति हुन्थ्यो। अहिले अलिकति साथी सर्कलले पनि
सो के के चेन्जेस पाउनु भएको छ त साथीहरूदेखि लिएर सबै फ्यामिली रिलेटिभ्सहरूबाट चाहिँ के के चेन्जेस पाउनुभयो?
पहिलाको भन्दा धेरै माया।
धेरै माया पाउनुभयो।
हजुर, धेरै माया पाएँ।
ओके, सो साथीहरूले चाहिँ ओके सिङ्गर भइस् त ठुलो भइस् भनेर यस्तो यस्तो खालको कुनै फ्रेन्ड्सहरूले भन्नुहुन्छ कि भन्नुहुन्न? कतिको सपोर्टिभ हुनुहुन्छ फ्रेन्ड्सहरू?
जस एक दुईजनाले चाहिँ भन्नुभएको थियो अब सिङ्गर भइस्, अब ठुलो हुने होला नि, ठुलो बन्ने होला नि टाइपको कुरा गर्नुभएको थियो। त्यस्तो होइन, त्यस्तो हुँदैन, साथी सर्कल छँदैछ भनेर।
ओके, सो अब जस्तै अब एउटा म्युजिक भिडियो गरिसकेपछि चाहिँ म्युजिक इन्डस्ट्रीमा यहाँ इन्टर गरिसक्नुभयो होइन? सो अब एउटा खालको एउटा एटिट्युड हुन्छ नि, त्यो चाहिँ यहाँमा आइसकेको छ जस्तो लाग्छ कि लाग्दैन?
हजुर, होइन, त्यस्तो त छैन, त्यस्तो छैन।
ओके, सो एटिट्युड भए पनि पोजिटिभ एटिट्युड राख्नुभएको छ।
हजुर हजुर, पोजिटिभ नै छन्। अब त्यस्तो त भएर नि काम छैन नि त, अरूले त्यो हेर्दैन नि त।
ओके, सो अगाडि बढ्नको लागि चाहिँ होइन पोजिटिभ एटिट्युड नै राख्नुपर्छ है।
हजुर, पोजिटिभ त राख्नै पऱ्यो, पोजिटिभ त। अब
ओके, सो यहाँले त्यो अब रेकर्डिङमा पनि अब भिडियो सुट गर्दाखेरि पनि भन्नुभयो होइन, सो त्यो साइनेस नर्भसनेस चाहिँ कतिको भयो त?
खै किन म नै अलि अचम्म लाग्छ। रेकर्डिङ गर्दा म एकदमै नर्भसै थिएन कि, नर्भसै थिएन।
नर्भस नै हुनु भएन?
तर आज चाहिँ अलि नर्भस छु एकछिन।
आज चाहिँ अलि नर्भस हुनुहुन्छ। ओके ओके, सो अब भन्नाले अब सर्कल पनि त्यस्तै भएर हो कि के कारणले गर्दाखेरि चाहिँ एकदम कम्फर्टेबल?
आज चाहिँ नर्भस। हजुर, सुनिल दाई एकदम फ्रेन्डली।
हजुर।
फर्स्टमा त अब सुनिल दाई अब त्यति फ्रेन्डली भएपछि त अब खासै त्यो गाह्रो नै भएन। ए बाबु ठिक छ ठिक छ मात्रै भन्नुभएको थियो उहाँले।
भनेपछि एकदमै सपोर्टिभ हुनुहुन्थ्यो उहाँहरू चाहिँ।
एकदमै एकदमै मैले सोचेकै थिएन सुनिल गिरी चाहिँ यतिको फ्रेन्डली छ भनेर सोचेकै थिएन।
ओके, सो भनेपछि सबैजनाको सपोर्ट पनि पाउनुभयो, एकदमै कम्फर्टेबल पनि भयो होइन?
हजुर, सपोर्ट छ, यो सबैजनाको सपोर्ट पाएरै चाहिँ जस आफूलाई लकी पनि ठान्छु म चाहिँ, किनभने सुनिल दाईले अहिलेसम्म अरूलाई गीत पनि दिनुभएको रहेनछ उहाँको शब्द सङ्गीत।
हजुर। भनेपछि ओके।
अनि पहिलोपल्ट नै मलाई उहाँले दिनुभयो, उहाँको रचना चाहिँ पहिलोपल्ट मैले नै गाउने अवसर पाएँ। उहाँले त गाइराख्नु भएको छ, अनि उहाँको चाहिँ अरू मान्छेले गाएको चाहिँ म नै पहिलो व्यक्ति हो।
हजुर। उहाँले लेख्नु भएको चाहिँ अरू मान्छेले फर्स्ट टाइमै गाउनुभएको।
हजुर हजुर,
ओके, सो अब यो हरेक फिल्डमा लकले पनि फेभर गर्नुपर्छ पनि भनिन्छ होइन? सो यहाँ चाहिँ आफूले आफूलाई कतिको लकी ठान्नुहुन्छ त?
हजुर, एकदमै लकी ठान्छु म त, किनभने राम्रो टिम पाएँ मैले।
हजुर
यता अडियोतिर भिडियोतर्फ पनि हाम्रो पासाङ योन्जन लामा अहिले नेपालमा राम्रै डाइरेक्टर हुनुहुन्छ।
हजुर, डिरेक्टर हुनुहुन्छ।
हजुर, जस्तो लकी नै ठान्छु।
हजुर, ओके, सो यो फिल्डमा चाहिँ होइन, अब मान्छेहरूले सर्भाइभ गर्न एकदमै गाह्रो हुन्छ पनि भन्छ, म्युजिकल फिल्डमा चाहिँ आफै इन्भेस्ट पनि गर्नुपर्छ भनेर भनिरहेको हुन्छ।
हजुर,
सो फ्यामिलीहरूले चाहिँ कसरी लिनुहुन्छ यो कुरालाई चाहिँ?
सपोर्टको कुरा गर्दाखेरि पनि सपोर्ट आइरहेकै छ होइन, अब आफूले पनि केही त गर्नै पर्यो, यस्तै छ जस।
हजुर, ओके, हजुर, भनेपछि जे होस् म्युजिक भिडियोले चाहिँ एकदमै राम्रो रेस्पोन्स दिइरहेको छ होइन?
हजुर, रेस्पोन्स त एकदमै राम्रो आइरहेछ, खुसी छु म।
ओके, सो अल राइट, सो एकदमै रमाइलो कुराकानी भइरहेको छ र यहाँले पनि यो इन्टरभ्यू हेर्न सक्नुहुनेछ र हामी फेसबुक पेजबाट पनि लाइभ गइरहेका हुन्छौँ र लनम तामाङसँग हामी कुराकानी गरिरहेका छौँ र यो कन्भर्सेसन फेरि पनि कन्टिन्यू गर्नेछ। फेरि पनि स्वागत छ।
धन्यवाद।
ओके, सो भर्खरै मात्र यहाँको गीत बज्यो गाउँकी कान्छी होइन, अलिकति गुनगुनाइदिनुहोस् न भनेर भन्न चाहेँ यहाँलाई चाहिँ।
हजुर, ओके। गाउँकी कान्छी के विधि मिठो हाँसेकी, झिम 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 परेलीले जादु गरेकी, ओठैमा लाली गालैमा रङ्ग भरेकी, झिम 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 परेलीले जादु गरेकी। अलिकति चिसो लागिरहेको।
ओके, एकदमै रमाइलो गीत है, एकदमै राम्रो भोइस रहेछ।
हजुर,
सो अब रियलमा चाहिँ भोइस यस्तो छ होइन, अब म्युजिक भिडियो आइसकेपछि चाहिँ यहाँलाई कस्तो लाग्यो त आफ्नो भोइस चाहिँ सुन्दाखेरि?
राम्रै लाग्यो नि अब।
राम्रो लाग्यो। ओके, सो सेकेन्डचोटि रेकर्डिङ गर्दाखेरि चाहिँ फाइनलाइज भयो भनेर भन्नुभयो होइन?
हजुर हजुर हजुर
ओके, सो एकदमै गीतप्रति एकदमै रुचि राख्छु बाल्यकालदेखि नै भनेर पनि भन्नुभयो। सो यहाँको बाल्यकाल चाहिँ कसरी बित्यो, बाल्यकालतिर अलिक जान चाहेँ होइन, सो कतिको फन लभिङ हुनुहुन्छ त?
हजुर। बाल्यकाल चाहिँ मेरो घर चाहिँ मेरो काभ्रे हो।
हजुर
काभ्रेको अब ग्रामीण ठाउँतिरै जन्मेँ, हुर्केँ। अब गाउँठाउँमा त्यस्तै हो, स्कुल जाने आउने।
हजुर,
अब स्कुलमा चाहिँ म एउटा एकदमै अर्कै टाइपको मान्छे थियो। सरले मलाई याद छ, मेरो एकजना सोसल टिचरले चाहिँ मलाई हाँस्नको लागि अरूलाई पढाइराख्नु भएको थियो, मलाई हाँस्नको लागि लनम तिमी बाहिर गएर हाँसेर आऊ, तिमीलाई छुट्टी भयो हाँस्नलाई भन्नुभएको थियो।
ओके
त्यति फन मान्छे कि अब साथी सर्कलमा पनि अब त्यत्तिकै रमाइलो गर्नु पर्ने मान्छे, अहिले पनि रमाइलो चाहिन्छ मलाई।
ओके, सो भनेपछि एकदमै फन लभिङै हुनुहुन्छ।
एकदमै हजुर, एकदमै रमाइलो चाहिन्छ मलाई। हजुर,
ओके, सो बदमासी चाहिँ कतिको गर्नुहुन्थ्यो स्कुल टाइममा चाहिँ?
बदमासी खासै गरिएन। बदमासी भन्दा नि जस कमेडी पार्टहरूबाट नै मान्छेले हँसाउने त्यो टाइपको चाहिँ हुन्थ्यो। अब बदमासी चाहिँ खासै गरिएन।
ओके, सो कसरी हँसाउनुहुन्थ्यो त?
त्यही अब जिस्किने होइन, अब हजुर साथीभाइसँग जिस्किने, टिचरसँगै जिस्किने, म्यामहरूसँग जिस्किने होइन।
साथीभाइहरूसँग जिस्केर?
अब उहाँहरूले चाहिँ अब राम्रो पार्ट सिकाउन खोज्नुहुँदा मैले चाहिँ व्यङ्ग्य गरेर अर्कैतर्फ मर्ने त्यो।
ओके, सो भनेपछि टिचरहरूलाई पनि जिस्काउनुहुन्थ्यो यहाँले।
हजुर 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 हजुर।
ओके ओके, सो कुनै एउटा मुमेन्ट छ हामीहरूसँग सेयर गर्न सक्नुहुन्छ?
मैले अघि नै भनिसकेँ, म चाहिँ क्लास बाहिर गएर हाँसेको थिएँ। सरले मलाई 20 मिनट टाइम दिनुभएको थियो, जम्मा 45 मिनटको क्लास हुन्थ्यो, 20 मिनट चाहिँ तिमी हजुर हाँसेर आऊ भन्नुभएको थियो।
बाहिरै गएर हाँसाउनु भएको थियो। ओके, सो के त्यस्तो रमाइलो के कुरा भएको थियो त्यस्तो हाँस्ने गरी?
होइन, सर क्लासमा आउनु भएको थियो, अनि के भन्छ हामी कुरो गरिरहेको थियौँ साथीहरू, अनि सर आउनु हुँदा पनि मैले चाहिँ कुरो कन्टिन्यू गरिरहेको थिएँ कि अब साथीहरू चाहिँ सर आउनुभयो भनेर चुप लाग्नुभयो, म चाहिँ सरलाई नै मतलब नगर्ने, किनभने सर पनि अब साथी जस्तै त हो नि भनेर, अनि सरसँग त्यसरी जिस्केर गफ गर्ने, यताउति हाँसेको हाँसेकै होइन।
हजुर, ओके
अनि म हाँसेपछि होल क्लासै हाँस्न थाल्यो।
ओके, भनेपछि यहाँको हाँसो एकदमै लाउड छ जस्तो पनि लाग्यो हो।
हजुर हजुर
ओके, अल राइट, सो हामी कन्भर्सेसन गरिरहेका छौँ र यो कन्भर्सेसन फेरि पनि कन्टिन्यू गर्नेछौँ भने पालो भइसकेको छ एउटा सर्ट कमर्सियल ब्रेकको। Till then keep watching Janata Television, will be right back. Welcome back after that short commercial break. Right now you're watching High Five, which comes to live every day from 5 p.m. almost to 6. अनि आज हामी गेस्टसँग छौँ, लनम तामाङसँग कुराकानी गरिरहेका छौँ। फेरि पनि हामी कन्भर्सेसन कन्टिन्यू गर्न चाह्यौँ र लनमजी भन्ने बित्तिकै अब नामै एकदमै धेरै युनिक छ होइन, सो त्यो प्रनाउन्स गर्दाखेरि कतिजनाले मिस्टेक गरेर पनि बोलाउनुहुन्छ होला, सो कस्तो लाग्छ त्यस्तो बेला चाहिँ?
हजुर। अब प्राय सबैजनाले चाहिँ कन्फ्युज नै हुनुहुन्छ, हजुर,
नाम पनि एकदमै युनिक छ होइन, प्लस त्यसको मिनिङ चाहिँ के होला?
मिनिङ मेरो नेपालीमा मिनिङ छैन, तामाङ मान्छे हो, तामाङमै मिनिङ छ यसको।
हजुर, ओके, सो के मिनिङ छ?
लनम भने चाहिँ तामाङ भाषामा के गर्नु भन्ने टाइपको डु हुन्छ नि इङ्ग्लिसमा।
ओके, सो भनेपछि केही गरेर देखाउने।
हजुर हजुर हजुर, देखाउने गर्ने।
अल राइट, सो प्यारेन्ट्सले नै राखिदिनु भएको नाम होला होइन?
हजुर हजुर, अब त्यो
ओके, सो तामाङ कल्चरबाट बिलङ गर्नुहुन्छ होइन?
हजुर,
सो अब तामाङ गीतहरू गाउने केही प्लान गर्नुभएको छ कि छैन त?
अब गीत गाउने नै हो होइन।
हजुर
अब तामाङ मान्छे म पनि, अब तामाङ नगाउने पनि होइन, गाइन्छ।
हजुर,
अब बिस्तारै हेरौँ, स्टार्ट चाहिँ अब नेपालीबाटै गरेँ होइन, तामाङ पनि गाइन्छ, नेपाली पनि गाइन्छ, हेरौँ अब बिस्तारै के हुँदो रहेछ।
ओके, हजुर, ओके, सो फर्स्ट स्टार्टिङ चाहिँ यहाँको अब मोडर्न सङबाटै भयो होइन?
हजुर हजुर,
सो तामाङ कल्चरलाई चाहिँ कतिको फलो गर्नुहुन्छ त यहाँले चाहिँ?
फलो गर्नै पर्यो, अब तामाङ ठिटो हो, कल्चरलाई पनि।
ओके, सो तामाङ भाषा चाहिँ बोल्न आउँछ कि आउँदैन त?
हजुर, अभियसली अब आइहाल्छ नि, अब गाउँठाउँमै हुर्केको मान्छे।
आउँछ नि। ओके, सो घरमा चाहिँ तामाङ भाषामै बोल्नुहुन्छ?
हजुर, तामाङ भाषामै बोलिन्छ। अब बुवा दाईहरूसँग चाहिँ जिस्किने बेला हेलो ड्याड भन्ने त्यो टाइपको होइन।
ओके ओके, सो घरको इन्भाइरोमेन्ट पनि एकदमै रमाइलो छ जस्तो छ होइन?
हजुर हजुर, एकदमै रमाइलो हुन्छ घरमा।
ओके, सो अब प्यारेन्ट्सबाट चाहिँ हुन्छ नि, अब सिङ्गर भइसक्यो छोरा होइन, सो अब कसरी चाहिँ उ गर्नुहुन्छ, अझै राम्रो गर, यो म्युजिक भिडियो हेरेर चाहिँ कसरी रेस्पोन्स गर्नुभयो, कतिको पोजिटिभ रेस्पोन्स आयो प्यारेन्ट्सहरूबाट चाहिँ?
फर्स्टमा बुवाले गीत हेर्नु भएको छ, अनि मलाई फोन आयो, तिमी नै खेले भए हुन्थ्यो नि भनिराख्नु भएको थियो होइन।
हजुर
अब म आफै खेल्न त पैसा दिनु पऱ्यो नि भने मैले होइन, पछिबाट आफै खेल राम्रो देखिँदो रहेछ, ठिक छ, राम्रो प्रयास छ भन्नुभयो।
हजुर हजुर, हजुर
अनि फ्यामिलीमा अरूभन्दा नि मेरो दाई हुनुहुन्छ होइन, दाई बिचरा म खाना खान जान्छु दाईकोमा 9-10 बजीतिर, म एक हप्तासम्म त उहाँले गीत रिलिज भइसकेपछि एक हप्तासम्म त उहाँले बिचरा वाइफाई थिएन दाईको रुममा चाहिँ, मेरोमा चाहिँ छ, अनि डाटाबाटै चाहिँ युट्युबमा हेरिरहेको हुन्थ्यो।
हजुर हजुर हजुर, ए ओके, सो यहाँको गीत चाहिँ डाटाबाट पनि हेरिराख्नुहुन्थ्यो दाइले?
हजुर, हेरिराख्नु भएको थियो, बिहान बेलुका सधैँ हेरिराख्नु भएको थियो, अनि राम्रो छ भनेर अब
एकदमै जे हो सपोर्ट गर्नुहुन्छ दाइले पनि, फ्यामिलीले पनि।
एकदम सपोर्ट गर्नुहुन्छ। मभन्दा नि दाई चाहिँ एकदम खुसी हुनुहुन्छ गीतलाई लिएर।
हजुर, ओके, सो यस्तो रमाइलो कुरा गर्नुभयो र अब घरको पनि सपोर्ट त्यत्तिकै छ भनेर भन्नुभयो, सो यस्तो कुराहरू सुन्दा चाहिँ कतिको मोटिभेट हुनुहुन्छ?
हजुर, एकदमै हुन्छ।
एकदमै धेरै हुनुहुन्छ।
हजुर, एकदमै हुन्छ।
ओके, सो कतिको इमोसनल हुनुहुन्छ? अब जस्तै यस्तो यस्तो कुराहरूले गर्दाखेरि चाहिँ कोही कोही मान्छे चाहिँ धेरै इमोसनल भइहाल्नुहुन्छ होइन चाँडै नै, सो यहाँको चाहिँ कस्तो छ बिहेभियर?
इमोसनल पार्टहरू खासै त्यति विधि छैन मेरो चाहिँ, अब अलिक फनी टाइपकै मान्छे छु होइन, अलिक हजुर फनी टाइपकै छ।
ओके, फन लभिङै हुनुहुन्छ इमोसनल भन्दा पनि।
यसो अब कार्यक्रमतिर कहीँ जाँदा पुग्दाखेरि कन्सर्टहरू भइरहेको हुन्छ, के के भइरहेको हुन्छ, म पनि भाग लिन्छु भनेर पुगेको हुन्छु। अनि त्यही एक दुईवटा फनी कुराहरू पनि मैले जोडिहाल्छु। अनि एउटा रमाइलो पक्ष चाहिँ मेरो नाम मैले सुरुमा भन्दाखेरि चाहिँ हेलो, मेरो नाम लनम तामाङ, लनम कुमार दोर्जे बहादुर सिंह बिरलाल तामाङ भनेर पहिला चिनाउँछु।
ओके,
अनि कति लामो नाम जस्तो होइन त्यो लनम तामाङ।
हजुर, अहिले चाहिँ सर्ट फर्ममा लनम तामाङ।
अनि मैले त्यो चाहिँ अलिकति रमाइलो पार्टको लागि मात्रै जोडे हो, खासमा त लनम तामाङै हो।
ओके ओके, सो हजुर, एकदमै हुन्छ नि इन्ट्रेस्टिङ नाम पनि छ, एकदमै युनिक पनि लाग्यो मलाई पनि होइन, सो अरूहरूले पनि त्यो भन्नुहुन्छ होला।
हजुर,
सो घरमा चाहिँ कुनै निकनेम छ कि छैन त यहाँको?
निकनेम छ तर अहिले नभन्नु,
निकनेम छ? ओके, रिभिल चाहिँ गर्नु मिल्दैन।
त्यो अहिले चाहिँ नभन्नु।
ओके, सो अब एकदमै बिस्तारै आइरहनु भएको छ म्युजिक इन्डस्ट्रीमा चाहिँ होइन, सो फर्स्ट फर्स्टमा आउने सिङ्गरहरूलाई चाहिँ कतिको गाह्रो हुन्छ जस्तो लाग्छ त?
हजुर, गाह्रो त एकदमै गाह्रो हुँदो रहेछ जस्तो लाग्यो मलाई चाहिँ होइन। अब टिम राम्रो, अझ मैले त टिम राम्रो पाएँ भनौँ न, मेरै साथी सर्कलहरू कोही कोही छन् होइन, 10-12वटा गीतहरू निकालिसक्यो, तर पनि अब हाईमा आउन सकिरहेको छैन।
हजुर,
एउटा हुन त लकको कुरा पनि हो होइन, अनि त्यस गाह्रो नै हुँदो रहेछ भनौँ न मान्छे चिन्न पनि।
ओके, सो स्टार्टिङ फेजमा चाहिँ एकदमै गाह्रो हुन्छ, तर यहाँले चाहिँ एकदमै राम्रो टिम पनि पाउनुभयो, सपोर्ट पनि पाउनुभयो होइन?
हजुर हजुर, मलाई चाहिँ सपोर्टकै कारणले चाहिँ अहिले।
सो लकले पनि फेभर गरे जस्तो लाग्छ होला यहाँलाई है?
हजुर हजुर हजुर, एकदमै एकदमै।
ओके, सो लकी हुनुहुन्छ। लाइक अब यहाँको पर्सनल लाइफमा पनि अब मान्छेहरूले नर्मली चिट्ठाहरू काट्दाखेरि पनि होइन, हरेक कुरामा चाहिँ लकी हुनुपर्छ जस्तो लाग्छ होइन, सो कतिको लकी हुनुहुन्छ त्यस्तो कुरामा चाहिँ?
चिट्ठा पर्ने कुरामा चाहिँ म एकदमै लकी छुइनँ फेरि।
एकदमै लकी हुनुहुन्न। ओके,
कहिले पनि पर्दैन। म कार्डहरू खेल्ने बेला पनि म कहिले जितेको रेकर्डै छैन कि।
हजुर,
अनि खासै खेल्न चाहिँ खेल्दिनँ, यसो रमाइलो गर्नको लागि खेलिन्छ, जहिले नै हारिरहेको हुन्छ के यस्तो।
भनेपछि ओके ओके, सो एकदमै कभर गीत पनि गाउनुहुन्छ होइन, यो त्यो कुरा पनि थाहा पाएको थिएँ।
हजुर
सो अघि आफ्नो गीत त गुनगुनाउनु भयो, सो कुनै सिङ्गरको अरू गीत गुनगुनाइदिनु।
हजुर, ठिकै छ, सुनिल दाईकै म गीत गुनगुनाउन चाहन्छु।
हजुर,
सुनको चुरा किनिदिउँला हे माया तिमीलाई, जाउँ हिँड सहर, ठन्डी बढ्यो हिमालयमा न्यानो छ मेरो घर, जाउँ हिँड सहर।
ओके, एकदमै राम्रो भोइस छ यहाँको होइन, प्लस गुड लुकिङ पनि हुनुहुन्छ र यहाँको अब अपकमिङ म्युजिक भिडियोहरूमा हामीले यहाँले अब फिचर आफ्नै गीतमा फिचर गर्ने पनि देख्न सक्छौँ
सायद सक्नु होला कि अब अर्को काम सुरु हुँदैछ, अब त्यसमा चाहिँ म आफैले गर्ने प्लानिङमा छु।
गर्न। हजुर, प्लानिङमा हुनुहुन्छ। ओके, सो अब जस्तै यहाँ सिङ्गर हुनुहुन्छ होइन, अब डेब्युमा पनि यहाँलाई हामीले देख्न सक्यौँ, तर अब नेक्स्ट आउने म्युजिक भिडियोहरूमा चाहिँ यहाँ अब हुन्छ नि कुन लुक्समा चाहिँ आउन एकदमै मन परिरहेको छ त, लाइक कुन लुक्समा चाहिँ म गर्न पाए हुन्थ्यो होइन, हुन्छ नि डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरूको सोचाइ, सो कस्तो खालको लुक्समा चाहिँ आउन मन छ यहाँलाई?
अब हजुर हजुर, अब त्यही हो, अब भिडियो खेल्ने भएपछि नर्मली अहिले जसरी चलिरहेछ अरू गीतहरूमा त्यस्तै, हजुर कथाले मागेपछि दिनै पर्यो टाइपको।
ओके, सो स्टोरीले जे माग्छ त्यसरी नै। अलराइट, हजुर, ओके, अलराइट। सो कुराकानी भइरहेको छ लनम तामाङसँग, एकदमै रमाइलो कुराकानी भइरहेको छ र यहाँले पनि यो एपिसोड मिस गर्नुभएको छ भने भोलि बिहान 4 बजे हेर्न सक्नुहुनेछ। साथसाथै हामी फेसबुक पेजबाट पनि लाइभ गइरहेका हुन्छौँ, त्यहाँबाट पनि हेरेर यहाँले कमेन्ट गर्न सक्नुहुनेछ। र अब भने पालो भइसकेको छ एउटा सर्ट कमर्सियल ब्रेकको, कतै नजानुहोला। हजुर, त्यो सर्ट कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रम हाई फाइभमा र म विपनाको साथमा आज गेस्ट हुनुहुन्छ लनम तामाङ र उहाँसँग हामी कन्भर्सेसन गरिरहेका छौँ र फेरि पनि कन्टिन्यू गर्न चाहे। ओके, सो लनमजी, यहाँले चाहिँ अब एकदमै राम्रो गीत गाइसक्नु भएको छ गाउँ कि कान्छी, जुन चाहिँ यहाँको डेब्यू सङ छ होइन। सो अब एउटा सेलिब्रिटी पनि भइसक्नु भएको छ, त्यसले गर्दाखेरि चाहिँ अब फेसबुकमा फ्रेन्ड रिक्वेस्टहरू कतिको आउँछ, मान्छेहरूबाट कस्तो रेस्पोन्स आउँछ त?
फ्रेन्ड रिक्वेस्ट चाहिँ एकदम आइरहेछ।
एकदमै आइरहेको छ।
अस्ति एक हप्ता जति त दिनको 50-60 वटा जति आएको थियो।
ओके, सो त्यो देख्दा चाहिँ कस्तो लाग्छ त यहाँलाई?
हजुर, खुसी लाग्छ, सबैजनाले सायद चिन्न थाल्नुभयो कि टाइपको फिलिङ्स आउँदो रहेछ होइन।
हजुर,
अब फ्रेन्ड रिक्वेस्ट आएपछि त साँच्चै नै चिनेरै आएको होला होइन, गीत हेरेरै आएको होला भनेर म चाहिँ फटाफट सबजनाको नामै नहेरिकन, फोटै नहेरिकन सबजनाको एक्सेप्ट गर्थेँ, किनभने मलाई भनेर पठाएको हो नि त त्यो रिक्वेस्ट त, अरूलाई भनेर पठाएको भए होइन।
हजुर, ओके, सो भनेपछि यहाँकै लागि भनेर फ्रेन्ड रिक्वेस्ट पठाएपछि पक्कै पनि एक्सेप्ट गर्नुपर्छ होइन।
हजुर, पक्कै पनि एक्सेप्ट त गर्नु परिहाल्यो, भ्याउने जतिको।
ओके, सो फ्यान फलोइङ पनि त्यसरी नै बढिरहेको छ होला यहाँको होइन।
हजुर हजुर, ठिकै छ भनौँ।
ओके, सो यङ हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ होइन, सो कोही Someone special पनि हुनुहुन्छ होला, हुनुहुन्छ कि हुनुहुन्न?
Thank you.
ओके, उहाँले यस्तो गरिसक्नु भएको छ होइन, सो पक्कै पनि हुनुहुन्छ। सो ओके, अब बिहेको केही सुरसार गरिरहनु भएको छ कि छैन त?
ओहो, बिहे त अब केही वर्षपछि सोच्न त सोचिरहेको छु, अब गर्नै पर्यो होइन।
ओके
केही वर्षपछि होला, 5-7 वर्षपछि।
ओके, सो टाइम हुँदैछ बिस्तारै होइन।
हजुर, 5-7 वर्षपछि अब केही गरेर देखाउनु पनि पर्ने छ कोही कोहीलाई होइन, अब आफूलाई पनि केही गर्नु छ अनि त्यही भएर
ओके, सो अब सेलिब्रिटी भइसकेपछि सबैजनालाई चाहिँ अब रिलेसनसिपमा छ कि छैन, अब वाइफ भइसकेपछि चाहिँ एउटा फ्यान फलोइङहरू घट्छ भन्ने पनि गरिन्छ, सो यहाँलाई चाहिँ के लाग्छ त त्यो कुरामा लिएर चाहिँ?
होला सायद। अब बिहे भइसक्यो भन्ने सुनेपछि त अलिकति खल्लो त लागिहाल्छ नै।
ओके,
अब अविवाहित भएपछि के चान्स छ कि भन्ने त्यो हुन्छ नै।
हजुर,
मलाई पनि पहिला हुन्थ्यो, अब लेडिज सिङ्गरहरू, लेडिज अब मोडल एक्ट्रेसहरू देख्दा चाहिँ मलाई पनि ओहो सिङ्गल छ कि छैन जस्तो त्यो टाइम हुँदो रहेछ, म आफूले पनि भएको थियो।
हजुर, हजुर, ओके, हजुर। अनि कोही रिलेसनसिपमा हुनुहुन्छ भने पनि उहाँहरूको नि फ्यान फलोइङ घट्छ भनेर भन्नुहुन्छ होइन, तर यहाँले चाहिँ रिभिल गरिदिनु भयो यहाँको समन स्पेसल हुनुहुन्छ भने, सो अब फ्यान फलोइङहरू घट्छ जस्तो लाग्छ कि लाग्दैन त?
हजुर, अब सबैजनाले माया गर्ने हो होइन, त्यो त अब खासै गर्दैन, घट्छ जस्तो।
हजुर, खासै घट्दैन जस्तो लागिरहेको छ।
हजुर
ओके, सो यहाँले अघि भन्नुभएको थियो अपकमिङ डेजमा चाहिँ यहाँ भिडियोमा पनि देखिन सक्नुहुन्छ भनेर होइन।
हजुर हजुर,
सो यहाँले पहिल्यैदेखि गीतहरू सुन्दै आइरहेको पनि भन्नुभयो, सो म्युजिकल इन्स्ट्रुमेन्टहरू पनि केही बजाउनुहुन्छ?
होइन त्यस्तो मैले सिक्ने मौका पाएन, त्यसको लागि एकदम इन्ट्रेस्ट एकदमै छ होइन, सिक्ने मौका पाएन।
ओके, सो इन्ट्रेस्ट चाहिँ छ तर? हजुर,
मैले +2 चाहिँ हाम्रो काभ्रे बनेपामै बसेर पढेँ होइन। त्यही क्रममा चाहिँ मैले 2-3 महिना चाहिँ मैले क्लास लिएँ, भोकल क्लास लिएँ होइन।
भोकल पनि। हजुर
त्यो पछि फेरि त्यो पनि कन्टिन्यू गर्न सकेन, अब अहिले चाहिँ थाल्दैछु म।
हजुर, ओके, सो भनेपछि काभ्रेबाट काठमाडौँ सिफ्ट हुनुभएको चाहिँ धेरै भएको छैन?
हजुर, छैन, त्यही 4 वर्ष जति, 4-5 वर्ष जति मात्रै भयो।
हजुर, ओके, सो भनेपछि के डिफ्रेन्स पाउनुभयो त त्यहाँ र काठमाडौँमा चाहिँ?
एसएलसी दिएर अनि मात्रै आएँ। डिफ्रेन्ट त एकदमै छ नि, गाउँमा अब काम नगरी नि बाँच्न सक्यो होइन, खान पायो, घुम्न पायो।
हजुर,
अब काठमाडौँमा अब अरूको घरमा बस्नुपर्छ होइन, डेरामा बस्नुपर्छ।
सर सर्भाइभ। हजुर,
अब कोही कोही बेला डेरा भाडा तिर्न नसक्ने स्थितिहरू हुने होइन, त्यो अब बाँच्नलाई नै गाह्रो छ नि त, अब केही गरेन भने चाहिँ।
हजुर, ओके, हजुर हजुर, ओके। सो बिसाइड यो म्युजिक चाहिँ यहाँले के चाहिँ गर्नुहुन्छ त?
जब।
जब गर्नुहुन्छ। ओके, सो जब त गर्नै पर्छ होइन, लाइक अब एउटा कुनै फिल्डमा लागे पनि आफ्नो एउटा प्रोफेसन चाहिँ छुट्टै पनि हुन्छ होइन, आफ्नो इन्ट्रेस्ट हो म्युजिकमा चाहिँ।
हजुर हजुर हजुर।
ओके, सो म्युजिकमा इन्ट्रेस्ट छ भनेर पनि भन्नुभयो होइन, सो यहाँको आइडल चाहिँ को हुनुहुन्छ त?
म चाहिँ प्रमोद खरेल दाईलाई आइडल सम्झिन्छु।
ओके, सो भनेपछि सानैदेखि चाहिँ उहाँको गीतहरू हेर्ने?
हजुर, एकदमै हेरिरहेको हुन्थ्यो। अनि एउटा रमाइलो पार्ट चाहिँ के हो भने म बच्चै थिएँ त्यति बेला, त्यही 4-5 वर्ष यो सम्झिन्छु म त्यो बेलालाई, त्यो समयलाई।
हजुर,
अनि म घुम्न आएको थिएँ भक्तपुर पानतले मन्दिरमा चाहिँ कन्सर्ट भइरहेको रहेछ।
ओके, हजुर हजुर हजुर,
अनि त्यति बेला चाहिँ हाम्रो राजेश पायल राई दाई हुनुहुन्थ्यो होइन, उहाँको दर्शन नमस्ते भन्ने गीत हो कि कुन चलिरहेको थियो, अनि हजुर त्यो टाइममा चलिरहेको थियो।
हजुर हजुर, त्यो टाइममा चाहिँ। हजुर,
अनि उहाँको कन्सर्टमा उहाँ आएर जुन एउटा नमस्ते अथवा कुनै केही शब्द भन्नुभएको थियो, त्यति मात्रै भन्दा नै त्यत्रो क्रेज आयो कि त्यो माहौलबाट।
ओहो,
अनि त्यो देख्दा मलाई पनि अचम्म लाग्यो कि ओहो सिङ्गर हुँदा त यस्तो पो हुँदो रहेछ टाइपको फिलिङ्स आयो।
ओके,
अनि त्यसपछि चाहिँ म पनि सिङ्गर बन्छु भन्ने त्यही दिनदेखि मैले त्यो लक्ष्य लिएको हुँ।
एउटा ओके, हजुर
अनि यो कुरा चाहिँ मैले सेकेन्डचोटि सेयर गरेँ, पहिलोचोटि चाहिँ अस्ति एकजना साथीले गरेको थिएँ, अनि अहिले यहाँ गर्ने मौका पाएँ।
हजुर, okay okay. So we are lucky enough होइन, किनभने उहाँले यो कुरा चाहिँ सेकेन्ड टाइम मात्रै सेयर गर्नुभएको रहेछ। र प्रमोद खरेलजीको कुनै गीत गुनगुनाइदिन चाहनुहुन्छ?
हुन्छ। म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन।
Okay, wonderful. Okay, so अब म्युजिक इन्डस्ट्रीमा चाहिँ मान्छेहरूले भर्सटाइल हुनुपर्छ पनि भन्ने गरिन्छ होइन, सो यहाँ चाहिँ आफू कतिको भर्सटाइल छु जस्तो लाग्छ त?
हजुर, मलाई चाहिँ त्यस्तो लाग्दैन, भर्सटाइल छु जस्तो चाहिँ लाग्दैन, किनभने मैले त्यो धेरै सिक्ने मौका पाएको छैन। तर कोही कोही साथीहरूले चाहिँ ठिकै छ सिङ्गर बन्दा राम्रो, अनि अस्तिको गीत हेरेर अफिसतिर पनि भन्नुभएको थियो नेपाल आइडलमा जाउँ तिमीलाई छुट्टी दिन्छु भन्नुभएको थियो, छुट्टी मिलाइदिन्छु भन्नुभएको थियो।
ओके
जस अरूले चाहिँ कोही कोहीले राम्रै भन्नुहुन्छ, म आफैले चाहिँ खासै त्यति राम्रो चाहिँ मलाई आफैले चाहिँ लाग्दैन मेरो आफ्नो चाहिँ।
ओके, सो यहाँलाई चाहिँ अब I'm still in learning phase जस्तो पनि लाग्छ होला।
हजुर हजुर हजुर।
सो नेपाल आइडलको कुरा पनि गर्नुभयो होइन, सो यहाँले कहिले चाहिँ अब नेपालमा त हामीले देख्न सक्छौँ कति प्लेटफर्महरू पनि आइरहेको छ नेपाल आइडल होइन, जहाँबाट चाहिँ अब बुद्ध लामाहरू होइन, प्रताप दासहरू पनि धेरै फिचर हुनुभयो त्यहाँबाट चाहिँ। सो यहाँलाई चाहिँ कहिले त्यस्तो सोचाइ आएन म पनि जाउँ होइन, मेरो पनि भोइस राम्रो छ, त्यस्तो खालको सोचाइ आयो कि आएन त?
आउन त आएको हो, तर आफै चाहिँ किन जाने इच्छा गरेन भने म त्यो लेभलको लागि म के भन्छ पर्फेक्ट छुइनँ जस्तो लाग्यो, अनि त्यही भएर चाहिँ मैले खासै पहल गरिनँ।
हजुर,
अब आउने सिजनमा चाहिँ केही जानु पर्ला कि भन्ने एउटा प्लानिङ चाहिँ बनाएको छु।
ओके, सो प्लानिङ चाहिँ गर्नुभएको छ।
हजुर हजुर, आउने
अल राइट, सो यहाँले अब म्युजिक भिडियोमा फिचर पनि गर्नुभयो होइन, थोरै भए पनि अब एक्टिङतिर पनि त्यतिकै इन्ट्रेस्ट छ जस्तो छ होइन?
हजुर, एक्टिङमा एकदमै छ मलाई पनि।
ओके, सो त्यस्तो एक्टिङ क्लासेस केही लिन्छु भनेर सोच्नु भएको छ कि छैन त?
अब के भन्छ भोकल प्लस एक्टिङलाई पनि कन्टिन्यू गर्ने प्लानिङमा छु म।
ओके, सो अब आगामी दिनमा चाहिँ यहाँले एक्टिङमा पनि केही गर्छु भनेर सोचिरहनु भएको छ।
हजुर, देख्न सक्नुहुनेछ। हजुर हजुर।
ओके, सो एकदमै रमाइलो कुराकानी भइरहेको छ। हामीसँग लनम तामाङ हुनुहुन्छ र उहाँहरूसँग म स्टिल कन्भर्सेसनमै छु र फेरि पनि कन्टिन्यू गर्न चाहेँ। र लनमजीको सोचाइमा चाहिँ म्युजिकलाई कसरी एक्सप्लेन गर्नुहुन्छ त?
म्युजिक चाहिँ मेरो विचारमा चाहिँ जो कोही मान्छेले नि सुन्ने चिज हो यो चाहिँ होइन, दुःखमा पर्दा होस्, रमाइलो क्षणमा होस्, कुनै पनि बेला कोही कोही मान्छेले गीत सुन्यो भने निन्द्रै लाग्दैन।
हजुर, हजुर,
यो सङ्गीतको एउटा म यो पनि होइन, त्यही भएर सङ्गीत चाहिँ एकदमै सबैले सुन्नै पर्ने होइन।
हजुर। ओके, सो यो म्युजिक भएन भने चाहिँ यहाँले कसरी कल्पना गर्नुहुन्छ आफ्नो लाइफ?
म्युजिक भएन भने त त्यो के नपुग्यो के नपुग्यो जस्तो,
लाइफ इन्कम्प्लिट जस्तो पनि हुन्छ, किनभने हरेक फेजमा चाहिँ हामीले गीत सुनिरहेका हुन्छौँ होइन।
हजुर हजुर।
सो यहाँलाई चाहिँ कस्तो खालको गीतहरू सुन्न मनपर्छ त?
लोकपपहरू, त्यही अब आधुनिक टाइपको।
ओके, सो भनेपछि नेपाली म्युजिकलाई नै यहाँले बढी रुचि दिनुहुन्छ? लाइक
अब म अरू गीत सुन्नै सुन्दैन, अब कोही कोहीले हिन्दीहरू इङ्ग्लिसहरू पनि सुन्नुहुन्छ, मलाई चाहिँ मनै पर्दैन।
ओके, सो यहाँले चाहिँ अब यहाँ जनता टेलिभिजन हेरेर बस्नुभएको दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल त thank you जनता टिभीलाई, मलाई बोलाइदिनु भयो अनि यो जुन अवसर मलाई दिनुभएको छ, thank you so much भन्न चाहन्छु। अनि भर्खरै मात्रै मेरो गीत रिलिज भएको छ गाउँकी कान्छी, अनि त्यसमा चाहिँ तपाईँहरूले हेरेर के कस्तो छ प्रतिक्रिया दिनुहोला, राम्रो नराम्रो प्रतिक्रिया दिनुहोला। अनि पहिलो प्रस्तुति हो, कस्तो लाग्छ, केही कमी कमजोरी पक्कै पनि होला, त्यसमा कमेन्ट गरिदिनु होला र सबैजनाले माया गरिदिनु होला, यो पनि भन्न चाहन्छु।
अल राइट, सो अब यहाँको फर्स्ट म्युजिक भिडियो चाहिँ रिलिज भइसकेको छ र अब कुनै फेरि म्युजिक भिडियो कुनै रिलिज गर्न लाग्नु भएको छ अपकमिङ केही?
हजुर, तयारी छ, तयारी हुँदैछ होइन। अब गीतको लागि, शब्दको लागि एकजना दाइले मैले कुरो गरेको छु, अब चाँडै नै होला पक्कै पनि।
अल राइट, सो अपकमिङ जेनेरेसनहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, म्युजिक इन्डस्ट्रीमा आउन खोज्नु भएकोहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सिकेरै आउँदा राम्रो होइन, सिकेरै आउनुहोस्। कोही कोहीको हुन्छन् गड गिफ्ट भन्ने, कोही कोहीको मात्रै हुन्छन्। अब सिकेरै आउनुभयो भने एकदमै राम्रो हुन्छ, नराम्रो होइन। म्युजिक फिल्डमा नि केही छ होइन, अब गर्नेले अब नाम पनि कमाइरहेछ, दाम पनि कमाइरहेछ, सबै भइरहेछ।
हजुर, हजुर हजुर, त्यसपछि एकदमै प्रगति पनि हुन्छ होइन।
अब सिकेर आउनुहोस्।
ओके, सो यहाँको फ्युचर प्लान्स के छ त?
म्युजिकमा के गर्छु त्यो प्लानिङ छ, अब त्यो बाहेक त अब एउटा जिउने केही व्यवसाय होला।
ओके, सो भनेपछि म्युजिकलाई नै निरन्तरता दिनुहुन्छ यहाँले चाहिँ। अल राइट, सो लनम तामाङसीसँग एकदमै रमाइलो कुराकानी भयो र उहाँले पनि एकदमै रमाइलो कुराकानी गर्नुभयो, आफ्नो सबै फिलिङ्सहरू पनि सेयर गर्नुभयो, बाल्यकालदेखिको कुराहरू हामीहरूसँग सेयर गर्नुभयो र उहाँको गाउँकी कान्छी एकदमै राम्रो भइरहेको छ, उहाँले सोचेको भन्दा पनि राम्रो रेस्पोन्स पाइरहनु भएको छ र उहाँलाई चाहिँ फ्युचरको लागि बेस्ट विसेस पनि दिन चाहन्छु र यहाँको आउन लागेको अपकमिङ प्रोजेक्टहरू पनि एकदमै सफलतासँग जाओस् भन्न चाहन्छु र सम्पूर्ण जनता टेलिभिजन हेरेर बस्नुभएकोहरूलाई पनि धन्यवाद भन्न चाहन्छु र एपिसोड मिस गर्नुभएको छ भने पनि भोलि बिहान 4 बजे हेर्न सक्नुहुनेछ। साथसाथै हामी फेसबुक पेजबाट पनि लाइभ गइरहेका हुन्छौँ, त्यहाँबाट हेरेर पनि यहाँले आफ्नो रिभ्यू दिन सक्नुहुनेछ। All right, so along with me Bipana Thapa, the entire team of High Five wants to take a leave. Till then, keep watching Janata Television.